केही दिन अघि 1300 अङ्क नजिक पुगेको नेप्से फेरि 1200 अङ्क भन्दा तल झरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय विवरण सार्वजनिक गरिसक्दा समेत बजारले सकारात्मक गति लिन सकेको छैन। बुधबार नेप्से परिसूचक 1.47 अङ्कले घटेर 1182.42 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.39 अङ्कले घटेर 249.53 अङ्कमा बन्द भएको छ। कारोबार सुरु भएदेखि केही समय बजार बढे पनि पछि घटेको थियो। परिसूचक नकारात्मक भएसँगै कारोबार रकम पनि घटेको छ। बजारमा माग भन्दा आपूर्ति बढी भएपछि नेप्से दबावमा परेको हो, जसले गर्दा लगानीकर्ताले लगानी बढाउन सकेका छैनन्। बुधबार 153 कम्पनीहरूको 16 करोड 92 लाख रुपैयाँ बराबरको 6,53,000 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचकहरू समेत घटेको छ। हाइड्रोपावर, फाइनान्स र उत्पादन समूह बाहेक सबै समूहका सूचकहरू घटेका छन्। सबैभन्दा बढी जीवन बीमा कम्पनीहरूको समूहमा 56.6 अङ्कले घटेको छ। परिसूचक घटे पनि गोर्खाज फाइनान्सका शेयरधनीले करिब 4%ले कमाएका छन्। त्यस्तै ओल्ड मर्चेन्ट फाइनान्सका शेयरधनीहरूले 4%ले गुमाएका छन्।